यतिबेला नेपालको उच्च पहाडी भेगहरूमा ढकमक्कै गुराँस फुलेको छ। विभिन्न प्रजातिका गुराँसले वनै रंगीचंगी देखिन्छ। ओखलढुङ्गामा माघ महिनादेखि नै फुल्न सुरु गरेको लाली गुराँस माथिल्लो क्षेत्रमा वैशाखसम्मै रहन्छ। आजभोलि ओखलढुङ्गाको माथिल्लो भेग र सोलुखुम्बुको पिकेपिक जाने बाटो गुराँसले ढाकेको छ। जंगलैभरि फुलेका गुराँसले आन्तरिक र बाह्य पर्यटकको मनै लोभ्याउने गरेको छ। थरीथरीका गुराँस, भुइँमा फुलेका अनेकन फूल र पिकेपिकको मनमोहक दृश्य अवलोकनका लागि पर्यटक बढ्न थालेका छन्। आन्तरिक पर्यटकको संख्या समेत बाक्लिएको होटल व्यवसायीहरूको भनाइ छ। यसरी वनैभरि फुलेको गुराँस अवलोकन गर्दा मानसिक र भावनात्मक रूपमै पुनर्ताजगी भएको एक पर्यटक सहारा राणाले बताउनुभयो। अमेरिकाबाट आफ्नो परिवारसँग भेटघाट गर्न आउनुभएका राणाले बाटैभरि थरीथरीका गुराँस, ईश्वरले सृजिएको प्रकृतिको सुन्दरताले आफूलाई खुसी मिलेको बताउनुभयो।
सान एन्टोनियो टेक्सासबाट आएको अहिले है, परिवार भेट्न काठमाडौँमा। अनि यो यात्रा एकदमै रमाइलो, आनन्दमय छ अनि यो एकदमै खुसी लागेको छ। जस्तो लाली गुराँस हेर्दा एकदमै परमेश्वरसँग, प्रभुसँग नजिक भएको महसुस भएको छ। अनि एकदमै हुन्छ नि यो भित्रदेखि मानसिक, फिजिकली, मेन्टली, इमोसनली पनि एकदम रिफ्रेस, रिचार्ज, रिसेट भएको महसुस भएको छ। मेरो सन्देश यही छ कि जस्ट आउनुहोस् है, तपाईँहरू पनि, देश राम्रो छ अनि स्पेसली यो सिजनमा चाहिँ एकदमै तपाईँले रमाइलो गर्ने मौका पाउनुहुन्छ।
खास गरी संसारभर 32 थरीका गुराँस पाइने विभिन्न अध्ययनले देखाएको छ। नेपालको राष्ट्रिय फूल लाली गुराँस हो। यस्तो धेरै प्रजातिका सुन्दर गुराँस आफूले पहिलोचोटि देखेको अर्का पर्यटक शान्ता मानन्धर राणाले बताउनुभयो। जताततै फुलेको ढकमक्क सुन्दर गुराँसको फूल देख्दा आफूलाई खुसी र आनन्द मिलेको राणाले उल्लेख गर्नुभयो।
एकदमै रमाइलो, यति आनन्द अनि यति खुसी, सोचेको भन्दा नि धेरै मैले पाएँ। गुराँस त कुरै नगरौँ, जता हेरे लाली गुराँस विभिन्न कलरको, यति सुन्दर, यति परमेश्वरको सुन्दर सृष्टि हामीलाई रमाउन, खुसी हुन, आनन्दित हुन र साँच्ची नै भन्ने नै हो भने यस्तो सुन्दरता चाहिँ आज मैले पहिलोचोटि देख्दैछु। नेचर देखेर, सुन्दरता देखेर गन्न चाहिँ गनिनँ, तर जताततै लाली गुराँस ढकमक्क।
ओखलढुङ्गादेखि पीके पिकसम्मको यात्रा आफ्नो जीवनकै विशेष रहेको आफ्नो एफएमका संयोजक विजय कुमार मानन्धरले बताउनुभयो। बाटैभरि फुलेको थरीथरीका गुराँस, चौरी गाई, याक, यहाँका मानिसहरूको आत्मीयता, पीके पिकमा देखिने सूर्योदयका दृश्य मनमोहक भएको संयोजक मानन्धरले यसरी स्मरण गर्नुभयो।
ओखलढुङ्गादेखि पीकेको यात्रामा हामी छौँ अहिले र मैले यो यात्रामा विशेष गरिकन लाली गुराँस अनि त्यसपछि आएर चौरी गाई, याक, त्यसपछि आएर यहाँको मान्छेहरूको आत्मीयता अनि यहाँ भएको प्राकृतिक सौन्दर्यता, पीकेमाथि गएर सनराइज, सूर्योदय हेर्ने यो जस्तो मौका मैले सायद अहिलेसम्म मैले पाएको थिइनँ र मेरो लाइफमा यो ट्रेकिङमा, हाइकिङ भनौँ, ट्रेकिङ भनौँ, यो जस्तो बेस्ट मैले अरू कुनै पनि पाएको छैन। यति खुसी छु आज है, मेरो परिवारसँग सँगसँगै फेरि आउने मौका पनि मैले पाएँ। यो चाहिँ मेरो एकदम ठुलो सौभाग्यको कुरा हो भन्नुपर्छ मैले। लाली गुराँस त यहाँनिर मैले देखेको अनुसारको करिब करिब हामीले हेर्दाखेरि मात्र पनि 7 थरीको गुराँसहरू हामीले देख्यौँ होइन, रातो, पिङ्क, त्यसपछि सेतो गुराँसदेखि लिएर थरी थरीको गुराँसहरू। अब यसमा अझै पनि गहिरेर अध्ययन गर्ने हो भने त धेरै थरीको छ होला।
फागुनदेखि जेठ महिनासम्म गुराँस, पीके पिकबाट देखिने सूर्योदय र सूर्यास्त, दर्जनौं संख्यामा हिमाल अवलोकन गर्न आउने पर्यटकहरूको संख्या बढ्दै गएको पाइएको छ। बढ्दै गइरहेको बाह्य र आन्तरिक पर्यटकका कारण होटल व्यवसायीहरू समेत फस्टाउँदै गएको छ। वनैभरि गुराँस फुलेको सानै उमेरदेखि देखेको भए पनि यहाँ कति प्रजातिका गुराँस छन् भन्ने आफूलाई यकिन नभएको स्थानीय होटल व्यवसायी कान्छा तामाङले बताउनुभयो। रातो, सेतो, गुलाबी, कालो रङका गुराँसहरू मात्रै आफ्नो ख्यालमा रहेको व्यवसायी तामाङले उल्लेख गर्नुभयो। संसारभरकै देशबाट घुम्न आउने पर्यटकहरूको संख्या भने हरेक वर्ष नै बढ्दै गएको तामाङले आफ्नो एफएमसँग बताउनुभयो।
यो वैशाखदेखि लिएर चाहिँ जेठसम्म बस्छ यहाँको गुराँस र धेरै थरीको फुलहरू फुलिरहेको छ। अब यो जेठ अन्तिमसम्म चाहिँ बस्छ यहाँको फुलहरू। पर्यटनहरू चाहिँ पोहोरको सालभन्दा नि यसपालि अलिक बढेको छ, सधैँ बढिरहेको छ। मलाई पनि लाग्छ झन् अलि राम्रै बढ्ला कि जस्तो छ। फ्रान्स, अस्ट्रेलिया, क्यानाडा, जर्मनी, सबै देशको आइरहेको छ हजुर।
वर्षमा दुई सिजन अर्थात् फागुनदेखि जेठसम्म र असोज कार्तिकमा पिकेपिकको मनोरम प्राकृतिक सुन्दरता हेर्न पर्यटकहरू पुग्ने गरेका छन्। ओखलढुङ्गाको उद्गम स्थल थोलीदेम्बा डाँडा, पातले, भुसिङ्गा लगायतको क्षेत्रमा पनि विभिन्न थरीका गुराँस देख्न पाइन्छ। यसरी नेपालभर फुलेको गुराँसको संरक्षण र प्रवर्धनमा सरकारको खासै ध्यान गएको देखिँदैन। औषधिजन्य गुराँसको संरक्षण साथै प्रवर्धन गर्न सके यसले पर्यटन लगायतका क्षेत्रमा ठूलो टेवा पुग्ने देखिन्छ। बिनु राई, आफ्नो एफएम, ओखलढुङ्गा।